आज फागुन 28 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 23 अङ्कले बढेर नेप्से इन्डेक्स 2820 बिन्दु आसपासमा आइपुगेको छ र 14 अर्ब 55 करोड आरआरीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। दुई दिन चाहिँ ठुलो ठुलो बेरिस क्यान्डल बनेको थियो र आज भने एउटा बुलिस क्यान्डल बनेको छ र बजार चाहिँ सुरुवाती चरणमा हिजोको क्यान्डल इफेक्टले केही तल गए पनि अन्तिममा भने केही बढेर नै बन्द भएको छ र कारोबार रकम चाहिँ हिजो केही स्वाट्टै घटेको कारोबार रकम आज फेरि बढ्दो क्रममा छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ माथि नै रहेको देखिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा चाहिँ केही तल आएको थियो र त्यो तल आएर सुरुवाती चरणमा जुन लो क्रिएट गर्यो 2781मा त्यो नै डेलो भएको देखिन्छ। त्यसपछि भने बजार केही राइज गरेर सानो करेक्सन दिएर फेरि बजार माथितिर गइदिन्छ। मिन्स एक लेभलमा घटिरहेको बजार एउटा रिकभर गर्दै फेरि माथितिर जान खोजेको जस्तो यसरी बजार चाहिँ घटिरहेको थियो, यसरी बजार चाहिँ घटिरहेको थियो। यो घट्ने क्रम चाहिँ सकाएर फेरि माथिकै ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखेको छ। सो अहिले तत्काल इमिडिएटली हामीले हेर्छौँ भने यदि मार्केटले लोवर टाइम फ्रेममा यो अगाडिको प्रिभियस लो भनेको अहिलेको लेटेस्ट लो 2781लाई ब्रेक गरेर तल जाँदैन भने चाहिँ यो यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। 2781 ब्रेक गऱ्यो भने चाहिँ यो डाउन ट्रेन्डको च्यानलै बनाउँदै तलतिर झर्न खोजेको हो कि भन्ने अर्थ लाग्छ। यदि 2781 भन्दा तल जाँदैन भने चाहिँ घटेको बजार घट्न सकेर फेरि माथि ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि यसलाई रिकभर गर्दै माथितिर जान खोजेको हो कि भन्ने रूपमा चाहिँ लिन सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा, 15 minutes time frame overall structure चाहिँ बुलिस हो, किनभने अगाडिको लेभल्सहरूलाई सबलाई पारेर बजार चाहिँ माथि छ। अहिले तत्काल के भइरहेको छ भनेर मैले यो अहिलेको लेटेस्ट टाइमको स्ट्रक्चर मात्र देखाउन चाहेँ। सो अहिले चाहिँ अगाडिको हाइको हायर बनाएको हुनाले तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि आएको, यो हामीले जति तल आए पनि सिम्पल करेक्सनको लागि आएको भनेर हेर्न पर्ने हुन्छ। र अहिले सर्फेसले हेर्दा चाहिँ अगाडिको यो करेक्सन सकाएर माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने पोसिबिलिटी रहेको रूपमा चाहिँ लिन सकिन्छ। सो फेरि पनि सेयर गर्न चाहेँ, यो 5 मिनट जस्तै 15 मिनटमा पनि जबसम्म बजारले यो 2781को यो रिसेन्ट लोलाई ब्रेक गर्दैन तबसम्म यहीँबाट करेक्सन सकाएर माथि जान खोजेको हो कि भन्ने टाइपमा पनि मार्केटलाई लिन चाहिँ मिल्छ। अब भल्युम चाहिँ बढ्दै जानुपर्ने हुन्छ यसको लागि। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा पनि मार्केटको यो जुन अस्ति सुरुमा बनेको एकदम ठुलो बेरिस क्यान्डल बन्थ्यो, यो क्यान्डल चाहिँ एकदम अत्याधिक ठुलो बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो, एकदम स्ट्रङ बेरिस क्यान्डल हो यो। र त्यसपछि बजार चाहिँ लगत्तै माथितिर जान खोज्दाखेरि खासै बजारले माथितिर जान सकेन र फेरि त्यसलाई चाहिँ त्यहाँबाट डाउन कन्टिन्यू गर्दै बजार तल आयो। तर आजको मार्केटले चाहिँ के गर्छ भने अगाडिको जुन लेभलबाट बजार फर्किने प्रयास गर्दै त्यो लेभलभन्दा खासै तलतिर बजार जान सकेन र इमिडिएटली बजार चाहिँ फेरि माथितिर फर्किन खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। सो यदि त्यसरी हामीले हेर्ने हो भने यो मार्केट चाहिँ कतै यो करेक्सन चाहिँ यहीँ कम्प्लिट भएर आवरली टाइम फ्रेमको स्ट्रक्चर बुलिस हो, अगाडिको हाइलाई पार गरेर मार्केटले हायर फर्मेसन गरिसकेको थियो, जसले गर्दा बजार यो तल आइरहेको यो करेक्सन चाहिँ यहीँ सकाएर कतै माथितिर जान खोजेको हो कि भन्ने रूपमा चाहिँ लिन सकिन्छ। सो स्टिल मार्केटको स्ट्रक्चर बुलिस भने अगाडिको हाइको हायर बनाएको हुनाले सो तल चाहिँ अगाडिको लोको दाँजामा हायरले नै बनाएर माथितिर जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। र यो त स्ट्रक्चर वाइज र पहिलो कुरा नै हामीले हेर्ने नै एक हिसाबमा चाहिँ यो अगाडिको हाई नै लगभग कन्फर्म भइसक्यो जस्तो चाहिँ खासै देखिँदैन। मार्केट आएर रन चाहिँ यो चाहिँ इन्टर्नल मुभको रूपमा हामीले यसलाई लिन सक्छौँ र करेक्सन माइनर मात्र भएर यसरी माथितिर जान सक्ने चान्सेस चाहिँ रहेको छ। यो चाहिँ मार्केटले तलको मोमेन्टम लुज गरेको हुनाले त्यो टाइपको एनालाइसिस चाहिँ गरिरहेको छु। र अर्को कुरा हामीले हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि बजार चाहिँ जुन हिसाबले घट्दै थियो खासै डाउन साइडको मोमेन्टम चाहिँ त्यति स्ट्रङ चाहिँ देखिएको छैन।
सो डाउन साइडको मोमेन्टम अलिकति कमजोर देखिएको हुनाले यहीँबाट पनि मार्केट चाहिँ ट्रेन्ड रिभर्स गर्छ कि भन्ने हिसाबले यदि बजार घटिहाल्यो, मानौँ यहाँबाट माथि जान सक्दैन र यहाँबाट फल हुन्छ भने सुरुवाती चरणमा चाहिँ हामीले 2781लाई लिनु पर्यो। यदि यो नै ब्रेक हुँदैन भने त माथिको पोसिबिलिटी धेरै रहन्छ। यदि 2781लाई ब्रेक गर्यो यहाँबाट चाहिँ फर्केला जस्तो इन्डिकेसन छ, यदि यहाँ नफर्केर तल आउँछ र यो 2781लाई ब्रेक गर्छ भने त्यसपछि यो करेक्सन अलिकति लम्बिने र मार्केटले अलिकति माथितिरको मुभ लिनको लागि चाहिँ केही टाइम लिन सक्ने सम्भावना चाहिँ रहन, यसरी पुनः माथि जान चाहिँ केही टाइम लाग्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो अहिले तत्काल चाहिँ मार्केटले जबसम्म यो आजको लो ब्रेक गर्दैन तबसम्म माथितिरको पोटेन्सियललाई नकार्न मिल्दैन। र डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डल हिजोको क्यान्डलको इफेक्टले सुरुवाती चरण बजार केही घटेको चाहिँ थियो, तर इमिडिएटली बजार चाहिँ रिकभर भएको छ। सो आजको क्यान्डलले चाहिँ राम्रो इन्डिकेट गर्छ कि यसरी माथि गएको थियो बजार, तल करेक्सन दिएर चाहिँ करेक्सनको फेजमा थियो, कतै यो करेक्सन यहीँ सकेर अब यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने टाइपमा चाहिँ आजको क्यान्डललाई लिन मिल्छ। र यसको टार्गेट चाहिँ सुरुवाती चरणमा यसरी माथि जान्छ भने 3000को राउन्ड फिगरको टार्गेट चाहिँ हिट गर्छ कि भनेर हेर्न सकिन्छ। यसको लागि आगामी दिनमा भल्युम राइज हुँदै गयो भने चाहिँ पक्कै पनि यो यात्रा चाहिँ सफल हुन सक्छ। र अर्को यसमा नोटिसेबल कुरा अर्को एउटा के छ भने बजारले अब आज चाहिँ के गर्यो भने यो करेक्सन चाहिँ यसरी बजार माथि गयो र यो नर्मल करेक्सन हुन सक्छ, माथितिर जान सक्छ भन्ने कुरा थियो र करेक्सन दिएर बजार माथितिर जान खोजे जस्तो देखिन्छ। सो यदि बजार यहीँबाट माथि जाने क्रममा अगाडिको हाईलाई तोड्दैन र साइडवेज मात्र बस्छ भने माथितिरको पोसिबिलिटी रहन्छ। तर अब बजार यदि तल आउने क्रममा यो आजको क्यान्डललाई चाहिँ ब्रेक गरेर तलतिर झर्छ भने यो करेक्सन चाहिँ केही लम्बिन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो यदि यो 2780 भन्दा बजार तलतिर लाग्यो भने चाहिँ केही समय बजार तल्लो लेभलमा खेलेर मात्र माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने हिसाबले एनालाइसिस र लजिक चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। र साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेमको एनालाइसिस राख्ने नै छु। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साताको अन्तिम कारोबार दिन यदि हामीले विकली टाइम फ्रेममा हेर्छौँ भने यो हप्ता चाहिँ अगाडिको क्यान्डललाई भ्यालिड गर्दै अगाडि चाहिँ बुलिस क्यान्डल बनेको थियो, यसको इफेक्टले गर्दा यो हप्ता बजार माथितिर जान सक्छ भन्ने कुरा थियो। बजार माथितिर गएको छ र माथि क्लोज भएको छ। एउटा नोटिसेबल कुरा चाहिँ के छ भने माथिबाट चाहिँ रिजेक्सन भएको छ। अब यसलाई हामीले चाहिँ नर्मली लिन सक्छौँ। एक लेभलमा सप्लाई जोन हिट पनि गरेको जस्तो देखेको छ, तर पनि स्टिल हामीले चाहिँ अब एउटा सप्लाईको रूपमा त मार्किङ गर्नुपर्छ। यो हप्ता रिजेक्सन भइसकेपछि सिधै अगाडिको हाई लेभलसम्म पुग्छ भनेर भन्न मिल्दैन, तर अगाडिको क्यान्डलभन्दा माथितिर नै मार्केट क्लोज भएको हुनाले चाहिँ बजार केही माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। तर यो माथिबाट चाहिँ जुन हिसाबले रिजेक्सन भएको छ, यदि यसको इफेक्टले बजार तल आउने हो भने पनि बजार चाहिँ यसरी तलबाट चाहिँ राम्रो सेटअप बनाएर माथि गएको हुनाले यदि बजार तल आउँछ भने पनि बजारले खासै ठुलो फल नदिने र इमिडिएटली यहीँबाट चाहिँ माथितिर यो इम्पल्सिभ भन्दा पनि यो करेक्टिभ मुभ दिएर जान खोजे हुनसक्छ। त्यसैले एउटा चाहिँ यो एउटा सिङ्गल क्यान्डलको पनि एउटा करेक्सन दिएर माथि जान खोजेको कि भन्ने हिसाबले लिन्छ। त्यसैले तल आउँछ भने पनि त्यो चाहिँ एउटा अपर्च्युनिटीको रूपमा बाइङ अपर्च्युनिटी हुन्छ कि भन्ने हिसाबले विकली टाइम फ्रेममा पनि लिन चाहिँ मिल्छ। र विकली टाइम फ्रेमको क्यान्डल हेर्दा चाहिँ बजार यदि ठुलो फल हुन्छ भने पनि अबको मार्केटले 2600लाई चाहिँ ब्रेक गरेर तलतिर जाँदैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसैले विकली टाइम फ्रेम भनेको अलिकति स्ट्रक्चरल ठुलै हुन्छ, जसले गर्दा 2600सम्मको चाहिँ हामीले सपोर्ट लेभल अथवा डिमान्ड लेभलको रूपमा लिन सक्छौँ। 2600सम्म आउनलाई चाहिँ नर्मल लिन सकिन्छ, तर मार्केटको मुभ हेर्दा चाहिँ 2600सम्म नआउने र बजार यतैबाट माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो ओभरअलमा विकली टाइम फ्रेमले पनि के पोजिटिभ इन्डिकेट गर्छ। डेली टाइम फ्रेममा करेक्सन सकाएर माथितिर जान खोजेको जस्तो देखिन्छ। मैले अगाडि यो जब ठुलो एउटा रेड क्यान्डल बने भल्युमको कम्बिनेसन गर्दा चाहिँ बजार तलतिर जान सक्छ भन्ने कुरा गरेको थिएँ क्यान्डल भल्युम एनालाइसिस गर्दा। तर अहिले देशको राजनीतिक परिवेश विभिन्न कुराहरूले गर्दा चाहिँ बजार तत्काल तलतिर नजान सक्ने चान्सेसहरू पनि रहन सक्छ भन्ने कुरा हो। र यो क्यान्डल भ्यालिडिटी चाहिँ योभन्दा तलतिर जान्छ कि जाँदैन भन्ने कुरा थियो। सुरुको दिनमा 50 अङ्क जति चाहिँ रिकभर भएको थियो, हिजो त्यही लगभग 50 अङ्क जति चाहिँ फल भयो, तर क्लियरली फर्स्ट क्यान्डलभन्दा तलतिर चाहिँ अहिलेसम्म मार्केट चाहिँ गएको छैन, जसले गर्दा यो जुन बेरिस क्यान्डल थियो, हाइली स्ट्रङ बेरिस भएको क्यान्डल, यो पर्फेक्टली भ्यालिड भइसकेको अवस्था चाहिँ अहिलेसम्म देखिएको छैन।
जसले गर्दा बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। मिन्स राइज अनि इम्पल्सिभ राइज, यो करेक्सन र कन्टिन्यू गर्न सक्ने चान्सेस चाहिँ रहन्छ। यदि बजारले माथि जाने क्रममा अथवा माथि यो हाइलाई पार गरेर तल आयो भने केही फरक पर्दैन, यो हाइलाई पार गर्नुभन्दा अगाडि नै तल आएर 2780लाई चाहिँ ब्रेक गर्छ भने त्यसपछि चाहिँ यो करेक्सन केही समय लम्बिने, केही हप्ताहरू चाहिँ अझै पनि बजार तलतिरै बस्ने हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस टिकटक फेसबुकमा पनि सेयर गर्दै आएको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नु भने यो युट्युब साथै टिकटक र फेसबुकमा सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद, नमस्ते।